नमस्कार यहाँहरू सबैमा, म प्रेम राज भट्ट, निर्वाचन अधिकारी, प्रदेश निर्वाचन कार्यालय कैलाली।
अहिले अब भोलि मतदान छ, यसको लागि प्रदेशभर मतदान स्थलहरूमा तयारी अवस्था कहाँ पुगेको छ?
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको अत्यन्त नजिक हामी आइसकेका छौँ। अब कति घण्टा मात्रै बाँकी छ भन्ने आतुरता हामी सबैमा छ र आम मतदाताजीहरूमा पनि छ। र हाम्रो मतदान सामग्री र मतदान कर्मचारीहरू, विशेष गरी मतदान अधिकृत, सहायक मतदान अधिकृत र उहाँहरूको टोली सबै मतदान केन्द्रहरूमा पुगिसकेको अवस्था छ। उहाँहरू पुगेर 1 गते नै उहाँहरू पुगिसक्नु भएको थियो। 1 गते पुगेर त्यहाँ विभिन्न खालका सूचनाहरू टाँस गर्नुभएको छ। हिजो उहाँहरूले सर्वदलीय सर्वपक्षीय बैठकहरू आयोजना गर्नुभएको छ। विशेष गरी भोलि हुन गइरहेको बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको मतदानलाई कसरी व्यवस्थित बनाउन उम्मेदवार राजनीतिक दलका प्रतिनिधिहरूसँग बसेर छलफल गर्नुभएको छ। कसरी नागरिकहरूलाई चाहिँ मतदान केन्द्रतर्फ सहज तरिकाले आउने र मतदानमा सहभागी हुने भन्ने विषयमा छलफल भइसकेको छ र उहाँहरू विशेष गरी आम मतदाताहरू पनि मतदान गर्नका लागि व्यग्र आतुर हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई सहजीकरण गर्न प्रत्येक मतदान केन्द्रमा हाम्रो मतदान कर्मचारीहरू खटिसक्नु भएको छ। आज उहाँहरूले मतदान केन्द्र निर्माण गर्ने तयारी गर्नुभएको छ। यसपालि हाम्रो प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा 4वटा मतपत्रहरूमा आम मतदाताहरूले मत सङ्केत गर्नुपर्नेछ। पहिलो मतपत्र प्रतिनिधि सभा सदस्य उम्मेद्वार तर्फ उम्मेदवारी दिएका उम्मेद्वारलाई मत सङ्केत गर्नुपर्नेछ, जुन रातो रङको मतपत्र हुन्छ। पहिलो मतपेटिकामा पहिलो मतदान कक्षमा मत सङ्केत गरेर पहिलो नम्बरको मतपेटिकामा त्यो मतपत्र खसाल्नु पर्नेछ भने यस्तै किसिमले दोस्रो मतपत्र भनेको प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ दललाई मत सङ्केत गर्ने मतपत्र हो, जुन कालो रङको छ। त्यो कालो रङको मतपत्रमा दोस्रो मतदान कक्षमा मत सङ्केत गरिसकेपछि दोस्रो मतपेटिकामा चाहिँ समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दललाई मत सङ्केत गर्ने मतपत्र त्यहाँ खसालिसकेपछि तेस्रो मतपत्र प्रदेश सभामा उम्मेदवारी दिएका उम्मेद्वारलाई दिने रातो रङको मतपत्र रहेको छ र त्यो रातो मतपत्र लिएर तेस्रो मत सङ्केत गर्ने कक्षमा गएर मतदाताले तेस्रो मतपत्रमा मत सङ्केत गरिसकेपछि तेस्रो मतपेटिकामा त्यो मतपत्र खसाल्छन् भने चौथो मतपत्र कालो रङको मतपत्र लिएर प्रदेश सभामा प्रतिनिधित्व गर्ने दललाई मत सङ्केत गर्ने मतपत्र हो। चौथो मतपत्र भनेको त्यो मतपत्र फेरि गोप्य मतदान कक्षमा गएर मत सङ्केत गरेर त्यो मतपत्रलाई मतपेटिकामा खसालेर मतदाताले बाहिर जानुपर्ने स्थिति छ। यसरी चाहिँ मतदाताहरू मतदानमा सहभागी हुने गरी सम्पूर्ण तयारी भइसकेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु।
यो स्थितिमा एउटा मतदाताले चारवटा मतहरू खसाल्नको लागि कति समय जति लाग्छ होला अनुमानित तपाईँहरूले व्यवस्था गरे अनुरूप चाहिँ?
यहाँलाई यहाँले यहाँको जिज्ञासा अनुसार 1.5देखि 2 मिनटसम्म, 1-1.5 मिनटसम्म एउटा मतदातालाई लाग्ने देखिन्छ। तथापि यहाँलाई मैले अनुरोध गरौँ, पहिलो मतपत्र लिने मतदाता गइसकेपछि, पहिलो मत सङ्केत गरिसकेपछि हाम्रो मतदाता नावली रुजु गर्ने र यो मतपत्र दिने हाम्रो कर्मचारीले दोस्रो मतदातालाई मतपत्र दिइसक्नुहुन्छ। किनभने पहिलो मतपत्र लिइसकेपछि, पहिलो मत सङ्केत गरिसकेपछि, पहिलो मतपेटिकामा खसालिसकेपछि उहाँ दोस्रो मतपत्र लिएर अगाडि बढ्नुहुन्छ भने हाम्रो यहाँबाट पहिलो मतपत्र दिने मतदान कर्मचारीले पहिलो मतपत्र दिएर अर्को मतदातालाई पठाइदिनुहुन्छ। यसरी एवं रीतिले रेगुलर रूपमा चाहिँ मतदाताहरूको फ्लो भइरहन्छ। त्यो भएको कारणले गर्दा धेरै समय लाग्ने अवस्था देखिँदैन। अस्ति पनि हामीले नमुना मतदानहरू सम्पन्न गरेका थियौँ। त्यो अवस्थामा पनि रेगुलरली मतदाताहरू फ्लो हुने भएको कारणले गर्दा चारवटा मतपत्रमा एकैचोटि चारवटै मतपत्र लिएर मत सङ्केत नगर्ने भएको र प्रत्येक मतपत्र लिएर मत सङ्केत गर्दै अगाडि बढ्ने भएको कारणले गर्दाखेरि पनि त्यति समय नलाग्ने देखिन्छ।
योभन्दा पहिले स्थानीय तहको निर्वाचनमा सकिँदै गर्दाखेरि मतदाता शिक्षामा केही कमजोरी भयो भनेर आयोगले आलोचित हुनु पर्यो। यी अवस्थामा अहिले मतदाता शिक्षामा तपाईँहरूले कतिको चाहिँ ध्यान दिनुभएको छ, के छ स्थिति?
स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले सामाजिक सञ्जालको प्रयोग गरेर त्यसै किसिमले विभिन्न नमुना मतदान कार्यक्रमहरू गरेर मतदाता शिक्षालाई व्यापक गरेको थियो। यद्यपि त्यतिखेर त्यो मतपत्र ठुलो भएको कारणले गर्दा पनि र निर्वाचन आयोगले पहिले मतपत्र छाप्नु परेको कारणले गर्दाखेरि पनि केही समस्याहरू आएको थियो। तथापि ओभरअल।
मत बदर प्रतिशत 5% भन्दा तल नै रहेको थियो र अहिलेको हकमा चाहिँ यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, अहिले सामाजिक सञ्जालको प्रयोगभन्दा बाहेक निर्वाचन आयोगले स्थानीय तहहरूमा मतदाता शिक्षा स्वयंसेवकहरू परिचालन गरी मतदाता शिक्षा कार्यक्रमलाई अगाडि बढाएको कुरा यहाँहरूलाई मैले अनुरोध गरेँ। विशेष गरी हाम्रो प्रदेशभरि 734वटै वडाहरूमा प्रत्येक वडामा मतदाता शिक्षा स्वयंसेवकहरूलाई हामीले परिचालन गरेका थियौँ। उहाँहरूले आम मतदाताहरूलाई 4वटा मतपत्र हुन्छ, कसरी मत सङ्केत गर्ने भन्ने विषयमा चाहिँ जानकारी गराउनु भएको थियो। यसै किसिमले 753वटै स्थानीय तहमा प्रत्येक स्थानीय तहमा नमुना मतदान कार्यक्रम पनि आयोगले सञ्चालन गरेको थियो, विशेष गरी निर्वाचन कार्यालयहरू मार्फत। यसका अलावा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसपालि प्रत्यक्ष उम्मेदवारी दिने उम्मेदवारहरूको निर्वाचन चिन्ह भएको मात्रै मत आउने भएको कारणले गर्दाखेरि पनि मतपत्र सानो हुन्छ। आफ्नो उम्मेदवारको निर्वाचन चिन्ह मतदाताले नजिकबाट तुरुन्त चिन्छन्। मतपत्र सानो भएको कारणले गर्दा पनि उहाँहरू अलमलमा पर्नुहुन्न। एउटा मतपत्रमा एउटा निर्वाचन चिन्हमा मत सङ्केत गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि पनि यसपालि पहिलाको तुलनामा धेरै सहज हुन्छ भन्ने मलाई लागेको छ र सम्भवतः बदर पनि निकै कम हुन्छ जस्तो मलाई लाग्छ।
प्रदेशभरको मतदाता हिसाबले चाहिँ कति प्रतिशत मत खस्ने आकलन हो निर्वाचन आयोगको अहिले?
यहाँले भने जस्तै स्थानीय तहको निर्वाचनमा 68% हाम्रो जिल्लामा मतदान भएको थियो र ओभरअल प्रदेशभरिकै कुरा गर्दाखेरि लगभग 67.5% भएको थियो र त्यो आँकडा, त्यो मतदान प्रतिशत यसपालि बढ्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यो अपेक्षा चाहिँ हामीले गरेका छौँ।
मतदान सकिए लगत्तै गणनाको लागि तयारी, यो अहिले मौसम पनि अलि चिसो छ, पहिलेको भन्दा अलिक कठिन छ, त्यो चाहिँ मतदान सकिए लगत्तै गणनाको स्थिति चाहिँ के छ तयारी त्यसमा?
गणना अब सबै यसपालि निर्वाचन आयोगले तत्त निर्वाचन अधिकृतको कार्यालयमा मतगणना गर्ने गरी तयारी गरेको छ। हाम्रा मतपेटिका पनि तत्त निर्वाचन अधिकृत कार्यालयमा सङ्कलित हुन्छन् भनेको 165वटै निर्वाचन क्षेत्रमा चाहिँ निर्वाचन अधिकृतका कार्यालयहरू खुलेका छन् र ती निर्वाचन अधिकृतकै कार्यालयमा मतगणना हुने हो। मतपेटिका सङ्कलन भइसके पश्चात सर्वदलीय सर्वपक्षीय राजनीतिक दलहरूसँग मिटिङ राखेर र उहाँहरूसँग सहमति गराएर त्यो दिन त सम्भव नहोला, भोलिपल्ट बिहानदेखि मतगणना प्रारम्भ गर्ने गरी तयारी गरेको अवस्था चाहिँ।
हामी कैलालीमा छौँ, यो हिसाबले हेर्दाखेरि कैलालीको हिसाबमा चाहिँ कसरी मतगणना हुन्छ? जस्तो उदाहरणको रूपमा कैलाली हेर्दाखेरि
कैलालीको हकमा 1 नम्बर निर्वाचन क्षेत्रको टिकापुरमा हुन्छ, 2 नम्बरको लम्कीमा हुन्छ, 3 नम्बरको घोडाघोडी सुखडमा हुन्छ, 4 नम्बरको गोदावरी नगरपालिकामा गोदावरी नगरपालिकाको त्यो निर्वाचन अधिकृत कार्यालय रहेको ठाउँमा हुन्छ भने धनगढीको हकमा चाहिँ स्वास्थ्य तालिम केन्द्रमा हाम्रो मुख्य निर्वाचन अधिकृत कार्यालय रहेको छ, त्यहाँ हुने गरी तयारी गरिएको अवस्था छ।
तपाईँले अघि नै पनि भन्नुभयो अब केही घन्टा मात्रै बाँकी छ मतदान गर्नको लागि। यो स्थितिमा अब केही घन्टा बाँकी रहँदा सम्भवतः अन्तिम आह्वान पनि हुनसक्छ निर्वाचन आयोग प्रदेश कार्यालयको तर्फबाट आम मतदाताहरूमा अन्त्यमा तपाईँको आह्वान के रहन्छ?
म आम मतदाता दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यहाँहरूको संवैधानिक अधिकार आफ्नो मताधिकारको यहाँहरू प्रयोग गरिदिनुहोस्। मतदान केन्द्रमा हाम्रा मतदान कर्मचारीहरू खटिएका छन्, यहाँहरूलाई सहज रूपमा चाहिँ मतदान गर्ने वातावरणको सिर्जना भएको छ। यहाँहरूले आफ्नो अधिकारको प्रयोग गरिदिनुहोस्, आफ्नो प्रतिनिधि जनप्रतिनिधि छनौट गरिदिनुहोस्, यहाँहरू हर्षोल्लासपूर्वक मतदान कार्यमा सहभागी भइदिनुहोस् भनेर म सबै आम मतदाता आम नागरिकहरूमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, अत्यन्त व्यस्तताका बावजुद पनि समय दिनुभयो, धारणा राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद मेरो कुरा राख्न दिनुभएकोमा।
हस्, thank you.
हस्, thank you.